उत्तर कोरियाले तत्कालै अर्को ब्यालिस्टिक क्षेपणास्त्र परीक्षण गर्ने तयारी गरिरहेको भनिए पनि त्यसको कुनै संकेत नभेटिएको दक्षिण कोरियाको रक्षा मन्त्रालयले जानकारी दिएको छ। विश्व समुदायको आग्रहको बेवास्ता गर्दै उत्तर कोरियाले यसै महिनाको सुरुवातमा एक शक्तिशाली ब्यालिस्टिक क्षेपणास्त्र परीक्षण गरेको समाचारमा आएको थियो। त्यसपछि पनि उसले लगत्तै अर्को क्षेपणास्त्र परीक्षण गर्न सक्ने भनी समाचारहरू आएका थिए। दक्षिण कोरियाली रक्षा मन्त्रालयद्वारा बिहिबार सोलमा आयोजित पत्रकार सम्मेलनका क्रममा दक्षिण कोरियाली सैन्य प्रमुखले सो जानकारी दिनुभएको हो। सन् 1950 देखि 1953 सम्म भएको उत्तर र दक्षिण कोरियाबीचको युद्धपछि भएको सैन्य सम्झौताको 64औं वार्षिकोत्सवको अवसरमा उत्तर कोरियाले यसै हप्ताभित्र अर्को परीक्षण गर्न लागेको भनी समाचार आएको थियो। तर तत्कालका लागि उत्तर कोरियाले उत्तर र दक्षिण कोरियाली सैनिक सम्झौताको अवसर पारेर यस्तो परीक्षण गर्न सक्ने भनी आएको समाचार सही हुने अवस्था देखिँदैन, सैनिक प्रमुखले भन्नुभएको छ। हालैका अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले उत्तर कोरियाले अर्को क्षेपणास्त्र हान्ने तयारी गरिरहेको बताएका थिए। सो समाचारको दक्षिण कोरियाली रक्षा मन्त्रालयले यसअघि नै पनि खण्डन गरिसकेको छ। दक्षिण कोरियाली रक्षा मन्त्रालयले आगामी केही समयभित्रै अर्को क्षेपणास्त्र परीक्षण गर्ने बारेमा गरिएको खोजीमा त्यस्तै कुनै पनि सङ्केत नपाइएको जानकारी दिएको छ। यसअघि उत्तरले जुलाई 4 मा गरेको परीक्षणलाई शक्तिशाली रहेको भनिएको छ। विज्ञहरूको उक्त परीक्षण यसअघि भन्दा शक्तिशाली रहेको र यसले अलास्कासम्म मार हान्न सक्ने खालको रहेको समेत बताएका छन्। यसअघि जुलाई 4 मा गरिएको क्षेपणास्त्र परीक्षण दक्षिण कोरियाले गरेको पाँचौं परीक्षण हो। यस लगत्तै उसले अर्को छैटौं र यसै शक्तिशाली परीक्षणको तयारी गरिरहेको अनुमानका बारेमा बिहिबार दक्षिण कोरियाले स्पष्ट गरेको हो। उत्तर कोरियाले गरेको कम्तीमा पनि 2 वर्ष यतादेखि निरन्तर रूपमा आणविक परीक्षण जारी राखेको छ। साथै उसले हरेक परीक्षणसँगै दक्षिण कोरिया र अमेरिकाको विरोध पनि गरिरहेको छ। संयुक्त राष्ट्रसङ्घ र विश्व समुदायले उत्तर कोरियाले बराबर गर्ने गरेको आणविक परीक्षणले अन्तर्राष्ट्रिय सुरक्षा मापदण्डका साथै प्रचलित कानुनको उल्लङ्घन गरेको प्रतिक्रिया दिँदै आएका छन्। उत्तर कोरियाली राजधानी प्योङयाङको नजिकै समुद्रबाट परीक्षण गरिएको यो क्षेपणास्त्र अलास्कासम्म पुग्न सक्ने भनिएको थियो, तर दक्षिण कोरियाले भने मङ्गलबारको यो परीक्षण बढीमा 930 किलोमिटरसम्म मात्र पुग्न सक्ने बताएको छ। जापानले भने सो क्षेपणास्त्र करिब 2500 किलोमिटरसम्म मार हान्न सक्ने क्षमता रहेको अनुमान गरेको थियो। यो समाचारलाई दिएका थियौँ। उत्तर कोरियाले अर्को क्षेपणास्त्र परीक्षण गर्ने सङ्केत छैन, दक्षिण कोरिया।